हजुरहरू जापानवासी हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हजुरहरूको लागि हो। जेनजीको नाममा शान्ति भङ्ग गरेको भन्दै जापान सरकारले धेरैजनालाई डिपोर्ट गर्दैछ भन्ने न्युज आएको छ। यसमा कतिको सत्यता छ? हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि यो नानीको भिडियो पनि हेर्नुहोला। अनि यो यस्तो नराम्रो अफवाह फैलाउने नानीलाई हामीहरू जापानवासीले सबैले मिलेर बाइकट गर्नुपर्छ भन्ने मेरो विचार। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि यो नानुको तर्क पनि सुन्नुहोस्।
जापानमा नेपालीहरूको यस्तो हरकत, जेनजीका नाममा शान्ति भङ्ग, 300 बढी नेपालीलाई फिर्ता पठाइँदै। जापानमा हाल रोजगारी तथा अध्ययनका लागि पुगेका नेपालीहरू आफ्नै व्यवहारका कारण अप्ठ्यारोमा परेका छन्। बिना स्वीकृति सार्वजनिक स्थलमा विरोध, जुलुस र बाक्लो संख्यामा भेला भएर होहल्ला गरेपछि उनीहरूलाई पक्राउ गरी डिपोर्टको तयारी गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। शान्ति भङ्ग गरेको आरोपमा 300 भन्दा बढी विदेशीलाई जापान प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जनाएको छ। उनीहरूलाई जेल सजायदेखि जरिवाना समेत हुने जनाएको छ भने कतिपयलाई तत्काल भिजा रद्द गरी डिपोर्टको तयारी समेत गरिएको जानकारी दिएको छ।